जिल्ला हुला कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख भएपछि 56 वर्षका कुलप्रसाद आचार्यलाई राज्यले सरकारी स्कुटी उपलब्ध गरायो, तर सवारी चालक अनुमति पत्र भने थिएन। त्यसैले कार्यालय आउन जान सहजताका लागि स्कुटरको लाइसेन्स अर्थात् सवारी चालक अनुमति पत्रको परिचय दिन गत मङ्सिर 28 गते बिदा लिएर भक्तपुर आएका थिए। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका स्थानीय बासिन्दा निमित्त कार्यालय प्रमुख आचार्य तर सवारी चालक अनुमति पत्र लिने धोको पूरा हुन नपाउँदै सधैँका लागि अस्ताएका छन्। सूर्यविनायक नगरपालिका 2 बालकोटमा भाडाको घरको भुइँतलाको कोठाभित्र मृत अवस्था फेला परेका बाबु कुलप्रसाद र कान्छो छोरा 22 वर्षका प्रवीण आचार्यको हत्या आरोपमा प्रहरीले आफ्नै जेठा छोरा मिलन भन्ने रूपेश आचार्यलाई मंगलबार पक्राउ गरेको छ। कोठा नखुलेपछि परिवारका केही व्यक्तिले बाहिर नदेखेको र मोबाइल समेत सम्पर्क नभएपछि सोमबार बिहान प्रहरीलाई खबर गरी कोठाको तालचा फुटाएर भित्र पस्दा बाबु छोरा छुट्टा छुट्टै कोठामा मृत अवस्थामा भेटिए। कुलप्रसादको हत्यापछि सिरक उडिएको र भान्सा कोठामा सुतेका प्रवीणको भने विवस्त तरिकाले टाउकोमा सिलोटो प्रहार गरी अनुहारै नचिन्ने गरेर शव फेला परेको थियो। बालकोट स्थित कान्छो छोरा एकनाथको घरमा बस्दै आएका मृतक कुलप्रसादका बुबा 82 वर्षका खडानन्द आचार्य, आमा 76 वर्षका तुलसा आचार्य र घटनापछि दिक्तेलबाट बालकोट आइपुगेका मृतक कुलप्रसादकी पत्नी रेजिना आचार्य मात्र होइन, आचार्यको सिंगो परिवार र आफन्त सोमबारदेखि नै शोकाकुल बनेका छन्। मंगलबार साँझ पशुपति आर्यघाटमा बाबु छोराको एकैपटक दाह संस्कार गर्दा परिवार र आफन्तको शोक निकै पीडादायक देखियो। 82 वर्षका खडानन्दले आफ्नै छोरा र नातिलाई दागबत्ती दिएर कोरा बारेर क्रिया बसेपछि पीडा पनि परिवार र आफन्तका लागि निकै कठिन बनेको देखिन्थ्यो। घर झगडा कहिल्यै नसुनेको परिवारभित्रको कलह, कहिल्यै नरहेको माया र स्नेहमै अगाडि बढिरहेको अवस्थामा माया गर्ने आफ्नै बाबु र भाइको विवश तरिकाले कसरी हत्या गर्न सक्छन् भन्ने प्रश्नले यो परिवारलाई पटक पटक चिमोटिरहेको बताउँछन् मृतक परिवारका आफन्त दीपक पाण्डे। कान्छो छोराको घरमा बस्दै आएका बुबा खडानन्द आमा तुलसासँगै थिए। गत शनिबार साँझसम्म कुलप्रसाद साँझ जेठो छोराले मासु बनाएको छु, बाबा खाना आउनुहोस् भनेर बोलाएपछि झोला बुवा आमा सुत्ने कोठामै छोडेर छोराहरूको कोठामा पुगेका थिए। बुबा र दुई भाइ छोराले शनिबार बेलुकाको खाना सँगै खाएको, तर अचानक राति यस्तो दुखद घटना कसरी भयो, किन भयो, मृतकका परिवारले अहिले यही प्रश्न बारम्बार गरिरहेका छन्। शनिबार नातिको कोठामा जाँदा छोराले छाडेर गएको झोला हेरेर बुढी आमा तुलसाको आँखा ओभाएका छैनन्। अर्कातर्फ छोरा र नातिको अकस्मात भएको मृत्युको पीडाले बुबा खडानन्द बेला बेला छटपटाइरहन्छन्। मृतक कुलप्रसादकी पत्नी रेजिनाको आँसु रोकिएको छैन। मेरो जेठाले आफूतिर अति माया गर्ने बुवा र भाइको हत्या गर्यो भनेर मैले कसरी पत्याउनु? मेरो छोरालाई मेरो अगाडि ल्याऊ, म उसकै मुखबाट सुन्न चाहन्छु भन्दै भावभिल बनेकी रेजिनालाई सम्हाल्न सक्ने अवस्था नरहेको पाण्डे बताउँछन्। यतिखेर मृतकका आफन्तलाई पीडित आचार्य परिवारलाई सम्हाल्न सकस परिरहेको छ। परिवारका अनुसार ध्यान, अध्ययन र कलाकारितामा सक्रिय जेठा छोरा मिलन आफन्त र परिवारमा भेटभाटमा रमाउँथे। सबैको प्यारो बन्दै आएका मिलनले तयारी गरिरहेको लोकसेवाको परीक्षामा असफल भएपछि त्यसको पीडा भने उनलाई धेरै रहेको थियो। कान्छो छोरा प्रवीण सूचना प्रविधिमा स्नातक अध्ययन गरिरहेका थिए। विभिन्न प्रतियोगितामा भाग लिने उनी मोडलिङमा पनि जम्दै आएका थिए। मृतक कुलप्रसादका भाइ माधवले मोडलिङमा अगाडि बढेका प्रवीणले केही म्युजिक भिडियोमा अभिनय गरेको जानकारी दिँदै स्नातक तहको अध्ययनपछि अमेरिकामा थप अध्ययनका लागि जाने तयारी गरेको बताए। मृतक आचार्यकी जेठी छोरीले ललितपुरको लुबुमा विवाह गरेर जीवन अगाडि बढाइरहेको र कान्छी छोरी गएको तिहार मानेर पत्रकारितामा स्नातकोत्तर अध्ययनका लागि अस्ट्रेलिया गएकी थिइन्। शिक्षिकाबाट अवकाश प्राप्त मृतककी पत्नी रेजिना पनि पछिल्लो समय राजनीतिमा सक्रिय हुँदै आएकी थिइन्। उनी नेकपा एमाले खोटाङ जिल्ला सदस्य तथा अखिल नेपाल महिला संघमा सक्रिय रहेकी नेकपा एमाले बताएको छ। मृतकका भाइ माधव छोराछोरीलाई पढ्न र उनीहरूको भविष्य बनाउने विषयमा दाजु भाउजूले कुनै कन्जुसाइ नगरेको बताउँछन्। घटना हुनुभन्दा 2 दिन अघि मात्रै कुलप्रसादलाई जेठा छोरा मिलनले बुवा कुलप्रसादलाई शिक्षण अस्पताल महाराजगञ्ज लगेर स्वास्थ्य जाँच गराएको र गत शनिबार पनि साथीसँग क्रिकेट हेरेर फर्किएका थिए। तर त्यही दिन राति किन यस्तो घटना भयो, परिवार र आफन्तले यसको जवाब अझै पाउन सकेका छैनन्। पक्राउपछि मिलन भन्ने रूपेश आचार्यलाई थप अनुसन्धानसहित कारवाही प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी परिसर भक्तपुर ल्याएर कर्तव्य ज्यानको कसुरमा म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। घटनाको सत्यतथ्यको गहिराईमा पुगेर अनुसन्धानको माग गर्न पुगेका मृतकका परिवारजन र आफन्तले प्रहरी विरुद्ध थिमीमा जाहेरी दिएका छन्। प्रहरीका अनुसार आफ्नै बाबु र भाइका कारण तनाव महसुस भइरहेको र लोकसेवा आयोगको परीक्षा असफल भएपछि झनै तनाव बढेकाले दुवैजनाको हत्या गरेपछि आफूले पनि आत्महत्या गर्न खोजेको तर नसकेपछि फरार भएको बयान मिलनबाट आएको छ। शनिबार राति बुवा र भाइको हत्या गरी आइतबार बिहान करिब 3 बजेतिर कोठामा तालचा मारेर स्कुटरमा बाहिरिएको अनुसन्धानबाट खुलेको छ। प्रहरीले चौतर्फी खोजी गर्ने क्रममा मंगलबार महाराजगञ्जमा मिलनलाई पक्राउ गरी उनीमाथि अनुसन्धान प्रक्रिया अघि बढाएको बताएको छ।